नमस्कार, चन्द्रागिरि सेरोफेरोको नयाँ प्रस्तुति युवाहरूलाई हामीले समाजमा चलिरहेको विकृतिहरूलाई उजागर गर्नको लागि फागुन 21 गते सुरु हुन लागेको प्रतिनिधि सभाको चुनावको लागि एक होनहार युवा काठमाडौँ क्षेत्र नम्बर 9 बाट कदम चाल्न खोजिरहनु भएको छ। उहाँको नाम ईरस श्रेष्ठ। गएको चुनाव प्रिसिडिङ इलेक्सनमा पनि उहाँले एउटा क्यान्डिडेसी दिनुभएको हो र उहाँले क्यान्डिडेसी दिनु भइसके पछाडि पनि फेरि निरन्तर अब अपकमिङ इलेक्सनको लागि पनि उहाँहरूले एउटा प्रतिबद्धता पत्रहरू, एउटा अब्जेक्टिभहरू, एउटा मिसन, भिजन, गोल सहित चन्द्रागिरि सेरोफेरोको टिमसँग एउटा सानो ग्रुप डिस्कसनको लागि हामी यहाँ आज भेट भएको छौँ। उहाँलाई हामी स्वागत गरौँ। ईरस सर, हजुरलाई प्रोग्राममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर
यो चाहिँ मैले कस्तो भने नेपालमा मान्छेहरूले चाहिँ जुन युवाहरू पैसाको अभावले गर्दाखेरि पढाइ बिचमै छोडिरहेछन्, स्कुलमा छोडिरहेछन्, 11-12मा छोडिरहेछन् र ब्याचलर तपाईँको पढ्नेहरू युवाहरू एकदमै कमै छन्।
हजुर हजुर।
भने यो अभियान चाहिँ शिक्षा सबैको लागि हरेक दिन रु 20 दान भन्ने एउटा अभियान चाहिँ मैले योजना बनाएको थिएँ। यो लगभग लगभग तपाईँको 4-5 वर्ष अगाडि मैले यो योजना बनाएको।
हजुर।
तर यो योजनालाई अगाडि बढाउनलाई समस्या कहाँ भइरहेको छ भने हामीले 20 रुपियाँ दान गर्दाखेरि पनि ब्याङ्कले चाहिँ उसले सर्भिस चार्ज र ट्याक्स 11 रुपियाँ 20 पैसा चार्ज काट्ने। जस्तै हामीले कुनै सामान किन्दाखेरि त 10 रुपियाँ 10% भन्दा पनि बढी चार्ज दिन पाउँदैन भने यो त ट्रान्सफर गरेको हो। 20 रुपियाँ ट्रान्सफर गर्दाखेरि हामीले केही पनि सामान पाइरहेको छैनौँ। र उसले सर्भिसमा उसले चाहिँ 20 रुपियाँमा 11 रुपियाँ 30 पैसा चार्ज लिनु भनेको हो। यो त एक हिसाबले एउटा ठगी धन्दा पनि हो र भ्रष्टाचार पनि हो। जस्तै म चुनावी मैदानमा आइरहँदाखेरि भ्रष्टाचारको त मैले त कडा रूपमा विरोध गरिरहेकै छु मैले।
हजुरले यो 20 रुपियाँ दान गर्दै गर्दाखेरि यो जुन ब्याङ्कहरूले निकाल्ने यो चार्ज छ नि, यो चाहिँ हाम्रो के सरकार पक्षबाट यी चिजहरूलाई अनुगमन, त्यसलाई चाहिँ क्वालिटी कन्ट्रोल अथवा थाहा नै नभएको हो कि?
अनि यो विषयमा सांसदमा तपाईँको संसद भवनमा पहिला कुरा पनि हो, संसद भवनमा कुरा उठे पनि हो। सायद सुमना श्रेष्ठ कि तोसीमा कार्कीले यो कुरा उठाएको पनि थियो। तर अब रासोपामा पनि उहाँको सभापतिकै आफ्नै मुद्दाहरू छन्, उनीहरूको आफ्नो मुद्दा मिलाउने कि जनताको मुद्दा हेर्ने। एकचोटि कुरा उठायो, त्यहाँबाट पछि कुरा उठाएन। जनताको समस्या भनेको त समस्या हल नभएसम्म कुरा उठाइराख्नुपर्छ। र यो चार्ज भनेको कस्तो भने उनीहरूको पनि आफ्नो सर्भिस दिने चार्ज लिनुपर्छ, लिनु पर्दैन म भन्दिनँ। तर 20 रुपियाँ 10 रुपियाँ 1 रुपियाँ ट्रान्सफर गर्दाखेरि पनि 11 रुपियाँ 30 पैसा चार्ज लिनु भएन। मिनिमम ट्रान्जेक्सन तपाईँको 1000 रुपियाँको ट्रान्जेक्सनसम्म उनीहरूले छुट दियो भने या सर्टेन काउन्ट तपाईँको ट्रान्जेक्सनमा उनीहरूले छुट दियो भने एउटा गरिब जनतालाई सहज हुन्छ। एक कप चिया खान्छ तपाईँको पैसा तिर्दाखेरि तपाईँको चार्ज काटिरहेको हुन्छ।
भनेपछि त एउटा एक्जाम्पल, मैले एक प्याकेट बिस्कुट किनेँ, त्यसको 20 रुपियाँ पर्यो। डिजिटल वालेटबाट तपाईँले त्यो बिस्कुटको तपाईँले त्यहाँ पेमेन्ट गर्दै गर्दाखेरि त्यसको त एमआरपी 20 रुपियाँ हो। अब हामीले हजुरले भनेअनुसार यसको 31 रुपियाँ 30 पैसा तिर्नु पर्यो।
यसमा तपाईँको कुनै कुनै वालेटहरूमा चार्ज काट्दैन, जस्तै तपाईँको बिजनेस क्युआर कोडमा तपाईँको चार्ज काट्दैन। अब यो भनेको चाहिँ कस्तो भने 20 रुपियाँ हामीले बिजनेस गर्ने अलग्गो कुरा भयो, रु 20 दान भनेको यो चाहिँ हामीले अप्ठ्यारो गाह्रो मान्छेहरूलाई सहयोग गर्ने हो हामीले।
भनेपछि यो रु 20 रुपियाँ चाहिँ हजुरको यो डिजिटल वालेटहरूसँग अनि हजुरले केही कोअर्डिनेसन केही गर्नु भएको छ कि? हजुरले यो अभियान चलाउँदै गर्दाखेरि कुनै पनि XYZ digital वालेटसँग गएर हजुरले यस्तो किन गरेको, यसमा यसरी गरे भए हुन्थ्यो भनेर हजुरले केही अप्रोच गर्नुभएको छ कि?
होइन, म त अब एउटा आम जनता भएर बसेको मान्छे, सदनमा कुरा उठ्दाखेरि त तपाईँको चाहिँ कुरा नसुनेको, म आम जनता भएर कुरा गर्न जाँदाखेरि उनीहरूले त यसको वास्तै गर्दैन।
हजुर।
र अर्को कुरो एउटा ट्रायल बेसिसमा 2.5 वर्ष अगाडि महावीर पुन सरको चाहिँ जुन यो वीरगञ्ज कारखाना रिओपन गर्ने भन्दाखेरि 30 लाख अपुग भनेर उहाँले चाहिँ जुन सोसियल मिडियामा एउटा फन्ड रेज गर्नुभएको थियो, मैले एउटा ट्रायल बेसिसमा मैले यही यदि दिनमा एकजनाले एउटा धुम्रपान मात्रै कम गरे पनि 20 रुपियाँ डोनेसन गर्यो 1,50,000 व्यक्तिले भने 30 लाख रुपियाँ अमाउन्ट उठ्छ। त्यो एक दिनमा तपाईँको 30 लाख रुपियाँ उठाउन सक्ने अभियान भयो नि 20 रुपियाँले, होइन। अब त्यसमा त्यो गर्दाखेरि 30 लाख यो अभियानले उठेको होइन, केही न केही रूपमा कसैले 20 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले 1000 रुपियाँ पैसा चाहिँ त्यसमा पठाएको थियो। हामीले सोसियल मिडियामा म आफैले नै त्यो पोस्ट गरेको थिएँ।
ए हजुर
राम्रो, एकदम रेस्पोन्स राम्रो भयो, 90-95% कमेन्टहरू पोजिटिभ नै थियो त्यसमा, होइन।
हजुर।
त समस्या के भयो भने डोनेसन दिइरहेको छ, डोनेसन भनेको त दान हो, तर ब्याङ्कले चाहिँ चार्ज दिइरहेको छ।
ए
भन्दाखेरि हामीले कसैलाई निस्वार्थ भावनाबाट दान गर्दाखेरि होइन, त्यो ब्याङ्कले चाहिँ नकमाइदियोस् न, त्यो चार्ज नदिइदियोस् न भन्ने मेरो कुरा।
हजुरले यो भन्दै गर्नु हुँदाखेरि हजुर पनि युवा हुनुहुन्छ, सबै चिज बुझ्नु भएको छ, देशको राजनीति, आर्थिक यो सबै निकाय सेक्टर्सहरूमा हजुरको दाखिला एकदम राम्रो नै देखेँ मैले। यति भन्दै गर्दाखेरि हजुर फेरि त्यो ठाउँमा पुग्नुभयो भनेदेखि जुन यो अहिले हजुरले एउटा एजेन्डा उठाइरहनु भएको छ, यो एजेन्डा सल्भ चाहिँ कसरी गर्ने एउटा माइन्ड म्याप हजुरले बनाउनु भएको छ?
यो पोसिबल छ। यो तपाईँको जुन ब्याङ्कले चार्ज दिने भनेको तपाईँको मेरो दुईजनाको समस्या होइन, यो त 3 करोड जनताको समस्या हो नि। जसले तपाईँको चाहिँ एउटा ब्याङ्क क्युआर कोड युज गर्छ, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्छ, सेम ब्याङ्कबाट चार्ज काट्दैन, तर एउटा ब्याङ्कबाट अर्को ब्याङ्कबाट ट्रान्सफर गर्दाखेरि तपाईँको चार्ज काटिन्छ। बिजनेसको भ्यूबाट तपाईँको नो इस्यु, तपाईँको ठुलो अमाउन्टमा तपाईँको गर्दाखेरि नो इस्यु। तर नेपाल त्यसै पनि गरिब देश हो, यहाँको जनताहरू गरिब छन्, पैसाको अभावले पढ्नु पाएको छैन। एउटा तपाईँको कुनै व्यक्तिलाई एउटा त्यही वडाको वाइजबाट तपाईँको कुनै एउटा व्यक्तिले पैसाकै अभावले उसले कलेज ड्रप गर्न लागेको छ भने 600 जना व्यक्तिले 20 रुपियाँ डोनेसन गर्ने हो भने 12,000 त उठ्छ भने तपाईँको प्राइभेट कलेजमा पढाउनु नसकिएला, तर सरकारी कलेजमा त उसलाई त त्यो 12,000 रुपियाँ तिर्दियो भने एक वर्षको लागि त पुग्छ।
हो, यो अत्यन्त सान्दर्भिक कुरा छ। अब यो हाम्रो नेपालमा अलिकति सिस्टममा दरार त भएको हजुरले पनि महसुस गर्ने भयो, हामीले पनि महसुस गरेकै हो। अब हजुरले let us suppose ती 1 लाख नभनिकन भनौँ न 1 करोड जनसङ्ख्याले 20 रुपियाँ दान गर्दै गर्दा हजुरको एउटा क्याम्पेनमा, अभियानमा त्यो पुँजी सङ्कलन हुन्छ। हजुरले अर्को कुरा पनि के भन्नुभयो भनेदेखि जो डिजर्भिङ स्टुडेन्टहरू छ, जो चाहिँ अब शिक्षाबाट वञ्चित भएकाहरू, सपोज एउटा इक्जाम्पल, एउटा मान्छे आएर मैले पढ्न पाइनँ भन्नको लागि हजुरसँग उहाँ आउनुभयो, उहाँ आउनु भइसकेपछि हजुरले त्यो मान्छेलाई साँच्चै समस्या पर्या हो कि होइन, क्वालिटी कन्ट्रोल भन्ने चिज त हुन्छ नि एउटा।
हजुर, हो हो।
How you will identify whether he or she is really in need of education?
अनि तपाईँले यो चाहिँ गजबको क्वेसन सोध्नुभयो। यो योजना मैले बनाएँ, तर म आफैले नै मेरो क्युआर कोड राखेर कसैलाई सहयोग गर्नुको लागि योजना बनाएको होइन। मैले यो योजना भनेको चाहिँ मैले जनतालाई एउटा बाटो देखाइदिने काम गर्ने मात्रै हो। सपोज मानौ हजुरको वडा चन्द्रागिरि नगरपालिकामा कति वडा हजुरको?
14।
14 वडा होइन। यो 20 दानबाट चाहिँ के के गर्न सकिन्छ भनेर मैले एउटा इक्जाम्पल दिन खोजेको। हेर्नुहोस्, 14 वडामा बालाश्रम होला, वृद्धाश्रम होला, र त्यो वडामा तपाईँको चाहिँ पैसाको अभावले कसैलाई समस्या परिरहेको होला होइन। त्यो मान्छे म कहाँसम्म आउनै पर्दैन, मैले पैसा उठाइदिनै पर्दैन। मैले यो योजना मैले चाहिँ तपाईँको च्यानल मार्फतबाट मैले मान्छेलाई बाटो देखाइरहेको छु मैले भने देशभरिको जुनसुकै वडाको मान्छेले पनि यदि त्यहाँ त्यस्तो कुनै गाह्रो अप्ठ्यारो अवस्था छ भने उनीहरूले नै त्यस्तो खालको मान्छेलाई पहिचान गरेर डोनेसन दिन सक्नुहुन्छ। वृद्धाश्रमको आफ्नो एकाउन्ट हुन्छ। वृद्धाश्रममा तपाईँको चाहिँ के भने दिनमा 1000 रुपियाँ त तपाईँको त चाहिन्छ होला बिहान बेलुका खाना खानको लागि भने 50जना व्यक्तिले तपाईँको चाहिँ कुनै न कुनै उसको आफ्नो केही नराम्रो बानीबाट जस्तै धुम्रपान, मद्यपान, गुटखा, खैनी, यसलाई चाहिँ छोड्नु भने होइन, उहाँहरूको आफ्नो पैसा हो, अब उहाँहरूले खानुहोस् नखानुहोस् त्यो उहाँहरूको आफ्नो इच्छा हो त्यो। तर समाजमा तपाईँको चाहिँ केही न केही रूपमा यसलाई कम गर्दाखेरि आफ्नो हेल्थको लागि पनि राम्रो भयो, स्वास्थ्य राम्रो भयो तपाईँको। त्यो सँगैसँगै तपाईँको चाहिँ जस्तै हामीले धुम्रपान गर्दाखेरि हामीसँगै बसिरहेको बालबच्चाहरूलाई, परिवारलाई त्यो धुवाले असर गरिरहेको हुन्छ, बाटोहरूलाई असर गरिरहेको हुन्छ, या कसैले तपाईँको धुम्रपान गर्दाखेरि एक दुई सर्ट तानेर बाटोमा फाल्छ, बाटो फोहोर भयो भन्दाखेरि एउटा दुईवटा चुरोटले कम गरेर त्यसलाई उसले हरेक दिन डोनेसन गर्दाखेरि त्यहाँ वृद्ध आश्रममा, बाल आश्रममा केही मिठो खानेकुरा खानु पायो,
हो।
एक्स्ट्रा पैसा उसले दिनु परेन। तर उसले डोनेसन गरिराख्दाखेरि चाहिँ ब्याङ्कले कमसेकम यो चार्जहरू नलिदियोस् न भन्ने मेरो भनाइ हो होइन। यो सँगैसँगै तपाईँको त्यही वडामा टोलमा चाहिँ साँच्चीकै त्यो बच्चाको चाहिँ पैसाको अभावले उसले चाहिँ पढाइ छोड्न लागेको हो होइन भन्ने कुरो त्यहाँको मान्छेलाई थाहा हुन्छ। त्यो क्लबलाई, समाजलाई त्यहाँ कुनै अब यो जस्तै मिसा पुचा, ल्यामा पुचा भन्ने हुन्छ, सङ्घ संस्था छ भने सङ्घ संस्था त तपाईँको सामाजिक कार्यको लागि बनेको हो।
ओके।
आजभन्दा 20-25 वर्ष अगाडि त राम्रै सामाजिक कार्य भइरहेको थियो, तर आजको दिनमा तपाईँको चाहिँ यो क्लब सङ्घ संस्थाले त्यस्तो सामाजिक कार्य गरेको देखिँदैन। कुनै पनि चिज गर्नलाई उनीहरूले बजेटकै मुख हेर्नुपर्ने, वडाले नगरपालिकाले उनीहरूलाई पैसा दिनुपर्ने, सांसदले पैसा दिनुपर्ने। त्योभन्दा पनि यो योजनालाई चाहिँ इम्प्लिमेन्ट गरेर उहाँले आफ्नो केही न केही त योगदानहरू दिन सकियो। यो योजनालाई तपाईँको मैले गर्नुपर्छ भने छैन। जस्तै मैले महावीर पुन सरकोमा गर्दाखेरि उहाँकै क्युआर कोड राखिदिएको थिएँ, डाइरेक्ट गयो। मैले मेरो क्युआर कोड राख्दाखेरि त भोलि त 20 रुपियाँ लागि पनि त मान्छेले त औँला उठाउँछ, मैले त पैसा कहाँ दिनँ मैले, तर म त्यो टेन्सन किन लिन्छु?
भनेपछि अब यो हजुरको अभियान मलाई पनि एकदम चित्त बुझ्दो लाग्यो। अब म पनि 20 रुपियाँ हजुरलाई दिनको म दिन्छु भने अब म हजुरको जुन अब चुनाव प्रचार प्रसारको लागि एउटा क्युआर पनि बनाउनु भएको रहेछ हजुरले, होइन?
हजुर हजुर हजुर
त्यो क्युआर कोड स्क्यान गरेर मैले आज 20 रुपियाँ पठाएँ, हजुरको वालेटमा त्यो स्क्यान कोडबाट स्क्यान भएर 20 रुपियाँ होइन कि त्यहाँ 31 रुपियाँ 30 पैसा हजुरकोमा आयो, तपाईँकोमा 20 रुपियाँ आयो, अनि ब्याङ्कले 11 रुपियाँ 30 पैसा काट्यो।
30 पैसा काट्ने भयो, मेरोमा 20 रुपियाँ आउँछ, तपाईँको त्यो डिफ्रेन्ट ब्याङ्क भयो भने, एउटै ब्याङ्क भयो भने काट्दैन।
इन्ट्रा र इन्टर ब्याङ्किङ होइन। अब म जस्तै अरू let us suppose 1000जनाले हजुरको त्यो क्युआर कोड स्क्यान गरेर 20 रुपियाँ पठाउँदै गर्दा हजुरले 20,000 जम्मा भयो।
20 रुपियाँ पठायो, 20,000 भयो।
अब अलिकति म अझ भित्र छिर्छु यसबाट। त्यो 20,000 हजुरको खातामा आयो, यो एउटा हामीले ए भन्ने एउटा फन्डलाई राखौँ। अब बी भन्ने एउटा निकायमा नम्बर अफ स्टुडेन्टहरू म शिक्षाबाट वञ्चित भएँ भन्दै 50जना आए, होइन? अब 50जना आयो भने हजुरले यो 20,000 जुन सङ्कलन भयो त्यो टाइमको लागि हामीले 1000जनाबाट 20 रुपियाँ आउँदै गरेकोबाट हामीले केस सुरु गरेको, अब 20,000 जम्मा भएकोलाई 50जना विद्यार्थीको समूह म शिक्षाबाट वञ्चित भएँ भन्दै आउँदै गर्दा हजुरले अब यो उसलाई चाहिएको शिक्षा पैसा उसँग छैन, अब उसँग नभएको पैसा उसको डिमान्ड हो, हजुरले त्यो कसरी सप्लाई गर्नुहुन्छ र उसले प्रपर शिक्षा पाउँछ।
यो कुरा पनि हाम्रो दर्शकहरूलाई प्रष्टसँग बुझाइदिनु होला।
होइन, मैले तपाईँलाई अघि नै भने कि कसैको लागि पनि मैले मेरो क्युआर कोडबाट पैसा म सङ्कलन गर्दिनँ। मैले एउटा बाटो देखाएको हो होइन भने जसलाई आवश्यकता छ उसकै एउटा क्युआर कोड बनाएर हामीले यो अभियान चलाइदिन सक्यो। फलानु व्यक्तिले चाहिँ पैसाको अभावले उसले कलेज छोड्दैछ, उसलाई अहिले कलेज जोइन गर्नु लागि यति पैसा अमाउन्ट छ, यदि दिनमा यतिजना मान्छेले आफ्नो केही चिजबाट चाहिँ कन्ट्रिब्युट गरेर उसलाई दिनको 20 रुपियाँ डोनेसन गरेर यति व्यक्तिले गर्यो भने यति पैसा उठ्छ भन्दाखेरि त्यो तपाईँको कस्तो भने मेरो पैसा उठाएर खाने इन्टेन्सन छैन, नखाँदाखेरि समाजबाट तपाईँको कस्तो भने दोष त आउँछ, राम्रो काम गर्दाखेरि तपाईँको दोष त आउँछ भने अहिले तपाईँको क्युआर तपाईँको ब्याङ्कबाट एकाउन्ट त जसले पनि खोल्न पायो, यदि खोल्न नपाए पनि त्यो कुन प्रोसेसबाट खोल्न सकिन्छ या जुन कलेजमा ऊ जोइन गर्दैछ त्यही कलेजकै क्युआर कोडमा पठाइदिए पनि भयो नि।
ओके। आउँछ आउँछ।
भन्नाले यो कसैलाई सहयोग गर्नको लागि चाहिँ धन हुनु पर्दैन कि मन हुनु पर्यो होइन।
मन हुनु पर्यो। हजुर।
तर त्यो मान्छे त्यो व्यक्ति पनि सही हो होइन त्यो पनि हामीले समाजमा हेर्नु पर्यो, बुझ्नु पर्यो होइन। यो त तपाईँको यो एउटा पढाइको लागि चाहिँ तपाईँको नपढ्ने बित्तिकै नै उसमा चाहिँ एउटा हाम्रो सांस्कृतिक चेतना, सामाजिक चेतना, राजनीतिक चेतना त्यो एकदम न्यून हुन्छ। आजको दिनमा तपाईँको नेपालको रेसियो हेर्ने हो भने तपाईँको नपढेको युवाहरू धेरै छन्। कमसेकम सरकारले चाहिँ ब्याचलरसम्म पढ्नै पर्छ, यो त सरकारले पढाउनु पर्ने हो नि त। शिक्षा त तपाईँको त सरकारले त निःशुल्क गर्नुपर्ने हो नि, तर सरकारले नगरेको हुनाले या सरकारले यो योजनालाई पूर्ण रूपमा नगरेसम्म हामीले यो योजनाबाट हामीले पढ्न नपाएको बच्चाहरूलाई पढाउन सक्यौँ। त्यो सँगैसँगै तपाईँको वृद्धाश्रममा हामीले केही डोनेसन उठाउन सक्यो, बाल आश्रममा सक्यो, या तपाईँको चाहिँ पैसाकै कमीले तपाईँको चाहिँ जुन स्वास्थ्य लाभ लिन नसकेकोहरूको लागि पनि हामीले योजनाबाट हामीले चाहिँ उनीहरूलाई स्वास्थ्य गर्न सक्यौँ या औषधि दिन सक्यौँ हामीले भने यो त तपाईँको नेपाली जनताको लागि त धेरै राम्रो योजना हो।
यो अत्यन्त सान्दर्भिक कुराहरू हो। अब हाम्रो नेपालमा सिस्टमहरू अलिकति सिस्टमको एउटा बाउन्ड्री सेट भनेको यो रुमको फोर वाल भने जस्तै एउटा बाउन्ड्री सेटअपबाट सिस्टमबाट बाहिर गएर यो देशको हालत त यस्तो भएको हो नि त, होइन? अब हजुरको पनि यो कुरा एउटा विद्यार्थी आउँदै गर्दा उसले एउटा क्युआर कोड देखाइदियो, ल सपोज क्युआर कोड मेरो यो हो, मैले पढ्न पाइनँ भनेर एउटा स्टुडेन्टले आएर हजुरको क्याम्पेनमा सहभागी हुनुभयो, तर उसलाई चाहिएको छ 10,000।
हजुर हजुर।
10,000 पुग्यो भनेर चाहिँ त्यो विद्यार्थी अथवा हजुरको अभियान दुईटालाई कसरी हजुरले चेक एन्ड ब्यालेन्समा राख्नुहुन्छ? किनभने त विद्यार्थीहरूले सबै दुःख देखाएरै तपाईँको नम्बर अफ स्टुडेन्टहरू आएर मैले पढ्न पाइनँ भनेर यदि झुट बोलेर होइन आएको खण्डमा हजुरले यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने मेकानिजम के बनाउनु भएको छ हजुर?
यो गाह्रो छैन तपाईँको हेर्नु है, तपाईँको अहिले डिजिटलको जमानामा हामी स्मार्टफोन बोक्छौँ, तर नेपाली जनताहरू मूर्ख छन्।
हजुर।
स्मार्टफोन बोकेपछि अलि स्मार्ट तरिकाले सोध्नु पर्यो है। जस्तै तपाईँको क्युआरबाट जाँदाखेरि उसकोमा कति पैसा गएको, कति पैसा जम्मा भएको भन्ने कुराहरू त्यहाँ देखिन्छ। उसले फटाइ काम गर्ने बित्तिकै हामीले चाहिँ त्यो चिजहरू पत्ता लगाउन सक्छौँ होइन। उसकोमा बढी पैसा गयो भने पनि उसले मिसयुज गर्नु भएन, उसको केही चिजको लागि अब किताब किन्नु पर्ला, उ गर्नु पर्ला, या त्यो सँगै अरू कुनै त्यस्तो अप्ठ्यारो गाह्रो परेको छ भने उसले इमान्दारितापूर्वक उसले चाहिँ एभ्रिडे उसले उसको फेसबुकमा उसले चाहिँ अपडेट गर्नु सक्यो, आज मेरोमा 10,000 आएको छ, आज 5,000 आएको छ, आज यति आएको छ भनेर उसले चाहिँ इमान्दारितापूर्वक उसले कमसेकम अपडेट गर्नु पर्यो। या हामीसँग लिङ्कअप छ भने पनि हामी पनि त्यो कुराहरू सेयर गरिदिन सक्छौँ कि ए यसमा चाहिँ यति पैसा आएको छ है होइन भने। जस्तै अब उसलाई पढाइको लागि त भयो भयो, भोलि केही चिज अप्ठ्यारो केही छ भने 1000 2000 5000 बढी गरे केही फरक पर्दैन, तर त्यो पैसालाई उसले चाहिँ सही तरिकाले युटिलाइज गर्नु सक्नु पर्यो। उसले नगरेपछि भोलि अरू पनि यो सेवाबाट चाहिँ वञ्चित हुने सम्भावना धेरै हुन्छ।
हो, हामीले राम्रो काम गर्न खोज्छौँ, गरे पनि तर नेपाल एउटा सतीले सरापेको देश भनेर पूर्वजहरूले भनिरहनु भएको ठाउँ अहिले हामीले हाम्रो यो आँखाले पनि त्यस्तै समाज, त्यस्तै सिस्टमहरू देखिरहेका छौँ। यद्यपि हजुरको यो तर उनीहरूको चाहँदा चाहँदै पनि त्यो उसले पठाएको 20 रुपियाँ सदुपयोग होला नहोला भन्ने चिन्ता पनि छ। यो चिन्तालाई हजुरले एड्रेस त गर्नु नै हुन्छ, किनभने हजुरले यो एउटा राम्रो अभियान लिएर हिँड्नु भएको छ। हजुरले यो 20 रुपियाँको अभियान चलाउँदै गर्दाखेरि अब यो जुन ब्याङ्कहरूले लिएका 11 रुपियाँ 30 पैसाको कुरा छ नि, यसलाई चाहिँ हजुरले गभर्मेन्टलाई रिक्वेस्ट गरेर कसरी चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ त हजुरले? हजुरको पनि धारणा एकचोटि प्रस्ट्याइदिनुहोस् न यसमा।
तपाईँलाई मैले सबैभन्दा पहिला त यो योजनालाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने योजना म तपाईँलाई भन्छु। त्यसपछि तपाईँको जुन यो चार्ज हट्नुपर्छ भन्ने कुरामा चाहिँ यसलाई कसरी चाहिँ जनताले विरोध गर्ने, मैले कसरी आवाज उठाउने भन्ने विषयमा आउँछु म। 20 रुपिस डोनेसन भनेको तपाईँको चाहिँ धुम्रपान, मद्यपान मैले हजुरलाई भने, गुटखा खैनी भने मैले होइन, यो त स्वास्थ्यको लागि, आफ्नै स्वास्थ्यको लागि नराम्रो कुरा भयो यो, होइन।
नराम्रो कुरा भयो, हजुर।
नछोड्नुहोस् तर कम गर्नुहोस् भन्ने मेरो एउटा भनाइ, मैले एउटा बाटो देखाएको मात्रै हो होइन।
कम गर्नुहोस्। हजुर हजुर हजुर।
यो सँगै तपाईँको के छ भने अब यो चिजहरू युज नगर्नेहरूले दिनमा 10 कप 12 कप चिया खान्छन्। चिया पनि हेल्थको लागि तपाईँको धेरै खानु राम्रो होइन हेर्नुहोस् भने अब कति मान्छेले के भन्छ भने म धुम्रपान गर्दिनँ, मद्यपान गर्दिनँ भन्छ भने चिया धेरै खानुहुन्छ भने 1 कप चिया कम गर्नुहोस्, एटलिस्ट तपाईँको 20 रुपियाँ डोनेसन गर्नुहोस्।
होइन होइन होइन।
त्यो पनि होइन भने अहिले तपाईँको हेर्नुहोस् है, हाम्रो जुन मन्दिर सम्पदा छन् होइन, त्यो त विश्वमै नै एकदमै विश्वले चिनेको सम्पदाहरू छन्। अब हामीले त्यो मन्दिरमा गएर पैसा चढाउने भएर अहिले मान्छेले कस्तो आइडिया निकालेको छन्, नयाँ नयाँ भगवान्हरू जन्माइरहेका छन्, नयाँ नयाँ मन्दिरहरू बनिरहेछन् भने हाम्रो सम्पदाहरू तराफमा परिसकेछ।
हो।
सम्पदा मन्दिरलाई त संरक्षण गर्ने भनेको त स्थानीय निकायले हो। जनताले गएर चाहिँ भगवान्लाई पैसा, त्यो भगवान्लाई पैसा चढाएर हाम्रो इच्छा पुरा गर्ने पनि होइन भने त्यो पैसा पनि हामीले चाहिँ वृद्धाश्रममा, बालाश्रममा या त्यस्तो कोही अप्ठ्यारो परे मान्छेले गऱ्यौँ भने केही न केही रूपमा समाजमा राम्रै नै भयो होइन।
हो।
या ठिकै छ, मन्दिरमा पनि पैसा चढाउनु हुन्न भने हामीले माग्ने मान्छेलाई पैसा दिइरहेको हुन्छौँ, जबकि माग्न पाउँदैन भन्ने त तपाईँको त नियमै बनिसकेको छ होइन। तर माग्नेलाई पैसा दिने नै भएको हुनाले चाहिँ बिहारबाट झन्झन झन्झन नेपालमा माग्नेहरू बढिरहेछन्। माग्ने बढिरहेको मात्रै होइन कि भोलिको दिनमा हाम्रो घरबाट टोलबाट बच्चाहरू पनि हराउन सक्ने अवस्था धेरै छन्, लुटपाट हुने, चोरी हुने अवस्थाहरू धेरै छन् भने माग्नेलाई पैसा दिएन भने तपाईँको त माग्ने नै हुँदैन नि। यसले पनि तपाईँको कस्तो भने समाजमा धेरै समस्याहरू कम गर्छ हेर्नुहोस्। भने यो समाजमा जुन विकृतिहरू फैलिरहेको छ, जुन आफ्नो स्वास्थ्यलाई हानि गरिरहेको छ, यो चिजलाई कम गरेर चाहिँ कमसेकम डोनेसन गर्ने बानी गरौँ होइन। जस्तै तपाईँको मानौँ एउटा इक्जाम्पल, मैले आफैले यो क्युआर राखेर योजना चलाएँ मैले, तपाईँले फेसबुकमा हेर्नुभयो, मैले तपाईँलाई लिङ्क पठाएँ होइन।
हेरेँ मैले।
अधिकांश कमेन्टहरू तपाईँको त्यसमा नेगेटिभ छ, 99% तपाईँको कमेन्ट नेगेटिभ छ। डिजिटल भिखारी, पैसा खर्च गर्नु नसक्ने मान्छे चुनावमा किन उठिस्, त यो यस्तो 20 रुपियाँ माग्ने मान्छे संसदमा गएपछि यसले भ्रष्टाचार गर्छ भन्ने तपाईँको नेगेटिभ कमेन्ट छ। यसबाट पनि हामीले के हेर्न सक्छौँ भने चाहिँ नेपाली जनतामा स्पेसली यो कमेन्ट गर्ने तपाईँको जेनजी पुस्ताहरूको र जुन नयाँ शक्ति भन्नेको समर्थकहरूको हो। हेर्नुहोस्, नयाँ शक्ति समर्थकहरूले चाहिँ चन्दा 15 करोड पनि माग्नु हुने, दसौँ लाख करोडौँ विदेशबाट उनीहरूको चन्दा आइरहेको छ हुने होइन। मैले चाहिँ 20 रुपियाँ माग्दाखेरि चाहिँ के गल्ती गरेँ? जबकि निर्वाचन आयोगले के भनेछ, काठमाडौँ क्षेत्र नम्बर 9 मा उम्मेदवारले 27 लाख खर्च गर्न पाउँछ, त्यो खर्च गर्नको लागि चन्दा उठाउन पाउँछ। 25,000सम्मको चन्दा क्यास उठाउँदाखेरि रसिद काट्नु पर्यो, नभए त्योभन्दा माथि उठाउनु पर्यो भने तपाईँको क्युआर गर्नु पाउँछ भन्यो। देशमा तपाईँको बिजनेस व्यापार कसैको छैन, पैसा छैन, सहकारीले सबैको पैसा खाइदिरहेछन् होइन। यो अवस्थामा मैले चाहिँ के भने म एउटा इमान्दारितापूर्वक राजनीति गर्छु, यसमा तिमीहरूले सहयोग गर, त्यसमा पनि तिमीहरूको चाहिँ केही नराम्रो बानी छ या समाजमा केही विकृति फैलाएर छ भने त्यसलाई कम गरेर 1,35,000 व्यक्तिले मलाई 20 रुपियाँ डोनेसन गर्दाखेरि 27 लाख उठ्छ। मैले केही नराम्रो भनेको छु, मलाई निर्वाचन आयोगले भनेको छ कि चन्दा उठाऊ, मैले 1000, 5000, 10,000, 20,000, 50,000, 1 लाख मागेको छु छैन भने मैले 20 रुपियाँ मागेँ मैले। तर यो पैसा उठाएर पनि मैले तपाईँको चुनावमा खर्च गर्ने होइन। यो पैसा केही गरेर तपाईँको जम्मा हुँदाखेरि मैले नेपाली जनतालाई देखाउन खोजेको ए 27 लाख रुपियाँ यहाँ जम्मा हुँदाखेरि 15 लाख रुपियाँ ब्याङ्कले खान्छ। यो भ्रष्टाचार होइन कि यो ठगी होइन?
गजबको कुरा भन्नुभयो हजुरले।
होइन त। जुन तपाईँले अहिले जुन यो 11 रुपियाँ 30 पैसा कुरा गर्नुभयो तपाईँले, यो हेर्दाखेरि 20 रुपियाँमा तपाईँको चाहिँ 11 रुपियाँ 30 पैसा होइन। मेरो अकाउन्टमा यदि एक महिनाभित्रमा 27 लाख त आउँदैन, तपाईँको ब्याङ्कको नियमअनुसार 20 लाख आउने हो, 20 लाखको ट्रान्जेक्सन लिमिट भयो।
लिमिट हुन्छ।
20 लाख मेरो ब्याङ्कमा आइरहँदाखेरि 11,30,000 रुपियाँ तपाईँको ब्याङ्कले खान्छ।
हो त, सानोमा पो त्यो 11 रुपियाँ 30 रुपियाँ देखियो त।
11 रुपियाँ देखियो भने मैले जनताको समस्या देखाउँदैछु, मैले त्यो कुरा उहाँले देख्नु पर्यो भने एक दिनमा नेपालभरि तपाईँको 1 करोड जनताको यदि त्यसरी ट्रान्जेक्सन भएको छ भने उसले 11 करोड 30 लाख रुपियाँ ब्याङ्कले चाहिँ खाइरहेको छ भन्ने कुरा मैले देखाउनु खोजेको मैले।
अब यसै कुरामा म एउटा अर्को रोचक कुरासँग हजुरसँग म जोड्न अनुमति मागेँ हजुरसँग।
हजुर।
नेपालीहरूको बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्मको एकचोटि 8 घन्टाको सेड्युल सबैले यसो सम्झ्यौँ त। बिहान जुरुक्क उठ्यो, खानासाना खायो, अफिस जान हतार गर्यो, बेलुका थकाइ लाएर आयो, खाना खायो, फेरि सुत्यो। 6 दिन यसरी बित्छ, एक दिन के हुन्छ, बिदा भयो, फ्यामिलीसँग बस्यो, सक्यो।
बिदा।
अब उनीहरूको यसरी चलिरहेको छ। अनि हजुरले यो अभियान 20 रुपियाँ भन्दै गर्दाखेरि उनीहरूले त्यसलाई पोजिटिभ रूपमा लिएलान् र सर?
मैले हजुरलाई भने
अब उहाँहरूलाई हजुरले कसरी मोटिभेट गर्नुहुन्छ?
अनि यसको लागि मैले एउटा स्क्रिप्टेड भिडियो पनि बनाउँदैछु चाँडै नै।
हजुर।
एउटा शिक्षा सबैको लागि भन्ने अभियान तपाईँको पढाइसँग मात्रै सम्बन्ध छैन कि नेपाली जनतामा जनचेतनाको कमी छ। मसँग जनताको 100वटा मुद्दा छ मसँग। यो पनि एउटा मुद्दा हो, तपाईँको 3 करोड जनताको मुद्दा हो, यो देशको मुद्दा हो, यो मेरो मुद्दा होइन, यो होइन। त्यसै गरी मसँग 100वटा मुद्दा छ जुन नेपाली जनतामा एउटा जनचेतनाको कमीले गर्दाखेरि चाहिँ नेपाली जनता आफैले नै दुःख भोगिरहेको छ, देशले पनि चाहिँ एउटा कस्तो भने विनाशतर्फ गइरहेछ, समाज विकृतितिर गइरहेको छ। यो मैले बिस्तारै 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 यदि म निर्वाचित भएँ भने जनताले मेरो आवाज पनि सुन्ने भयो, मलाई फलो गर्ने भयो। मैले भनेको कुरामा पक्कै पनि उहाँले एकचोटि दुईचोटि त्यो भिडियोहरूलाई मेरो कुरालाई दुई तिनचोटि दोहोऱ्याएर सुन्नुभयो भने पक्कै पनि 100जनामा 2जना त कमसेकम त फलो गर्ने होला नि त। 2बाट भोलि 4 हुन्छ, 4बाट 8 हुन्छ, 8बाट 16 हुन्छ। यो तपाईँको आजको भोलि नै हुनुपर्छ भन्ने छैन नि।
छैन,
एउटा मैले तपाईँलाई भने कि महावीर पुन सरको लागि मैले चाहिँ अभियान चलाउँदाखेरि 90% तपाईँको कमेन्ट पोजिटिभ छ होइन।
पोजिटिभ आयो।
अहिले मैले चलाएँ, यदि म इरस पुन भइदिएको भए, इरस शाह भइदिएको भए, इरस लामिछाने भइदिएको भए, इरस तामाङ भइदिएको भए, इरस मान सिंह भइदिएको भए यो अभियानबाट तपाईँको करोड त तपाईँको त यो त एक हप्तामै उठ्छ, दसौँ करोड उठ्छ तपाईँको। तपाईँ एकचोटि विचार गर्नुहोस् कि बालेन शाहले यो अभियान चलाएको भए के हुन्छ? यही अभियान तपाईँको चाहिँ कुलमानले चलाएको भए म ल यो बिजुली अझै चाहिँ निकाल्ने 20 रुपियाँ चाहिँ तिमीहरूले चाहिँ डोनेसन गर हरेक दिन भनेर तपाईँको 1 करोड जनताले तपाईँको चाहिँ 20 रुपियाँ डोनेसन गर्यो भने 20 करोड हुन्छ र 30 दिनमा कति पैसा उठ्छ त? उनीहरूलाई त फलो गरिरहेको छ, उनीहरू पपुलर छन्, म पपुलर छैन। र अर्को कुरो फेरि कस्तो भने तपाईँको चाहिँ एउटा यो सायद कास्टले पनि जाने हो कि मलाई जस्तै अब नेवार समुदायबाट पनि चाहिँ नेगेटिभ कमेन्ट आइरहेको छ कि मैले 20 रुपियाँ त मागेको छु, मैले कति मागेको छु र धेरै त मागेको छैन। एउटा मैले ब्याङ्कको समस्या देखाइरहेको छु उहाँलाई। अर्को कुरा यो योजना भनेको मैले होइन, नेपालभरिको भएको क्लब, सङ्घ संस्था, समाज, तपाईँको चाहिँ यो महिला समूह या युवा समूह, उनीहरूले आफ्नो टोलमा परेको समस्यालाई यही योजना मार्फत आफ्नै क्युआर कोड राखेर उहाँले के को लागि इमान्दारितापूर्वक उहाँले यो योजना चलाएर समस्या समाधान गर्नु पर्यो। सानोतिनो तपाईँको बजेटको लागि वडामा नगरपालिकामा अनुहार ताक्नु परेन, त्यो बजेट ल्याउनु लागि तपाईँको त वर्षौँ दिन लाग्छ नि होइन। त्यहाँ कोही पढ्न नपाएको छ भने उनीहरू आफैले नै त्यसलाई चाहिँ केलाएर हेर्नु पर्यो।
यसलाई साँच्चीकै अवस्था यस्तो अवस्था हो कि होइन। अब एउटा गाउँबाट आउला यस्तो अवस्था छ भन्ला, मैले त पत्ता लगाउन सक्दिनँ। मैले गर्ने भनेको तपाईँको एउटा बाटो देखाइदिएर उहाँहरूले चाहिँ कसरी लैजाने भन्ने विषयमा हो है। योजना यो हो, यो यसमा तपाईँको चाहिँ जुन जनताले गर्नु सक्ने काम, दुःख परेको मान्छेले चाहिँ एउटा सहयोग पाउने योजना, समाजमा भएको विकृति केही तपाईँको कम हुने भयो यो होइन। र सँगैसँगै एउटा तपाईँको जस्तै यो 30 गते र 24 गतेको आन्दोलनमा जुन तपाईँको विनाश भयो, हाम्रो देशमा संरचनाहरू विनाश भए होइन, त्यसको जुन तपाईँको अनुसन्धान गरेर 84 अर्बको चाहिँ धन जन क्षति भएको छ भन्ने कुरा निस्क्यो, आकलन निकाल्यो होइन।
आकलन निकालेका छन्।
अब पैसा छैन, चुनाव आइरहेछ, चुनावमा कति अर्ब खर्च भइरहेछ भनिरहेछ, यहाँ योजनाहरू बिच बिचमा अल्पत्र छन् होइन। यदि 1 करोड जनताले दिनको 20 रुपियाँ डोनेसन गर्ने हो भने 420 दिनमा 84 अर्ब तपाईँको चाहिँ पैसा उठ्छ कि यो देश तपाईँको निर्माण गर्न सक्यो कि हामीले। त्यो पनि तपाईँको कस्तो भने एक्स्ट्रा पैसा पठाउँदैन कि आफूबाट केही चिजलाई घटाएर कन्ट्रिब्युट गर्ने हो, उनीहरूको त पैसा खर्च भइरहेको छ त। दिनमा 100 रुपियाँ खर्च भइरहेको छ भने 20 रुपियाँ डोनेसन गर्दाखेरि 84 अर्ब उठ्छ। तर त्यो डोनेसन गरिरहेको अवस्थामा आजको अवस्थामा 84 अर्बमा तपाईँको ब्याङ्कले 11 रुपियाँ 30 पैसा काट्दाखेरि ब्याङ्कले कति पैसा कति अर्ब खायो त? यसलाई रोक्नको लागि तपाईँले अघि प्रश्न गर्नुभयो, यसलाई कसरी चाहिँ तपाईँले रोक्नुहुन्छ भन्नुभयो होइन। यो केही गर्नु पर्दैन। जनताले अहिले जुन मैले क्युआर कोड राखेको छु त्यो क्युआर कोडमा 20 रुपियाँ डोनेसन गर्ने, त्यसमा तपाईँको जुन 11 रुपियाँ 30 पैसा काटेको स्क्रिनसट गर्ने, उहाँले अरू कुनै पनि डोनेसन गर्नु परेन। त्यो हरेक दिन चाहिँ उहाँले चाहिँ फेसबुकमा पोस्ट गर्नु पर्यो, मैले 20 रुपियाँ दान गर्दाखेरि 11 रुपियाँ 30 रुपियाँ ब्याङ्कले किन काट्छ, यो हट्नु पर्यो भनेर तपाईँको 1 लाख जनताले हरेक दिन तपाईँको चाहिँ त्यसलाई पोस्ट गर्दाखेरि त्यो ब्याङ्कको नाम मेन्सन गर्ने, गभर्नरको नाम मेन्सन गर्ने, मेरो नाम मेन्सन गर्नुहोस्। चुनावपछि म निर्वाचित भएँ भने तपाईँको सदनमा म कुरा उठाउँछु, तपाईँहरू रोडमा पनि जानु पर्दैन, तपाईँ ब्याङ्कमा पनि जानु पर्दैन, तपाईँले फेसबुकबाट मात्रै तपाईँले चाहिँ यसको चाहिँ विरोध गर्नुहोस्।
अनि यसमा पनि हजुरको अर्को यो हाम्रो डिजिटल टेक्नोलोजीको ब्यारियरहरू होला नि त नेपाल सरकारसँग। हजुरले जुन एउटा मान्छेले क्युआर कोड स्क्यान गरेर सेन्ड गर्दै गर्दाखेरि बिचको 11 रुपियाँ 30 पैसा पनि बढी गइरहेको छ र त्यसलाई स्क्रिनसट लिएर पोस्ट गर्ने कुरा गर्नुभयो नि, त्यो त तपाईँलाई त्यो डिजिटल वालेट चलाउँदै गर्दाखेरि सुरुमा नयाँ इन्स्टलेसन गर्दाखेरि एउटा टर्म्स एन्ड कन्डिसनहरूमा हजुरलाई एउटा बन्ड गरे हुन्छ। अब त्यो राख्दै गर्दाखेरि
तपाईँको कस्तो हुन्छ भने कुनै पनि नयाँ चिज आउँदाखेरि भनेको त्यसमा केही न केही समस्याहरू देखिरहेको हुन्छ होइन। जस्तै प्रतिनिधि सभाको तपाईँको जुन चुनाव हुँदैछ होइन, म एउटा जनप्रतिनिधि भएर म निर्वाचित भएर म जनप्रतिनिधि भएँ। जनप्रतिनिधिको काम भनेको आफूले गरेको गल्ती कुराहरूलाई लुकाउने, ढाकछोप गर्ने, त्यहाँ गएर त्यो केस मिलाउने काम होइन। जनप्रतिनिधिको काम भनेको जनताको समस्या के हो बुझ्नु पर्यो, जनताको समस्यालाई तपाईँको चाहिँ समाधान गर्नु पर्यो। यो तपाईँको चाहिँ हाम्रो जस्तै समाजमा भएका विकृतिहरू, तपाईँको म 9 नम्बर क्षेत्रमा मैले उम्मेदवारी दिँदाखेरि यो 9 नम्बर क्षेत्रको लागि मात्रै मैले उम्मेदवारी गरेको होइन। 9 नम्बरको तपाईँको त्यहाँ जनतासँग प्रत्यक्ष रूपमा भेटघाट हुन्छ, प्राथमिकतामा पर्यो, त्यहाँ पनि तपाईँको चाहिँ स्थानीय निकायले चाहिँ गर्नु नसकेका केही नीति नियमहरूलाई चाहिँ परिमार्जन गर्ने, परिवर्तन गर्ने, हटाउने, नयाँ नीति नियमलाई चाहिँ मैले गएर थप्ने हो मैले होइन। तर यो त देशभरिको लागि त भइरहेको चुनाव हो नि त। मैले त एउटा 9 नम्बर मात्र भनेको मैले देशभरि 3 करोड जनताको समस्या के हो भन्ने कुराहरू मैले हेर्नु पर्यो, उहाँको समस्या सुन्नु पर्यो, उहाँको समस्यालाई मैले सदनमा लानु पर्यो, उहाँको समस्यालाई मैले चाहिँ समाधान गर्नु पर्यो। डिजिटल सफ्टवेयर भनेको तपाईँको त्यो मान्छेले बनाएको हो, मान्छेले जस्तो खालको बनाए त्यस्तै बन्छ त्यो, त्यसमा कुनै पनि
भनेपछि यसलाई सल्भ गर्नको लागि हजुरले डिजिटल वालेटका टिमहरूसँग बसेर जुन हजुरले सफ्टवेयर इन्स्टलेसन पछि उनीहरूले जुन एउटा टर्म्स एन्ड कन्डिसनहरूमा टिक मार्क लगाउँछन् नि, त्यसमा पनि हजुरले उनीहरूसँग समन्वय गरेर त्यो चिजहरूलाई कसरी चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुरामा हजुरले जोरदार माग उठाउनुहुन्छ।
म उठाउँछु। कति कुरामा मलाई ज्ञान नहोला, तर म आफै इभेन्ट गर्ने, मसँग 20-25 वर्षको अनुभव छ, म व्यवस्थापक हुँ।
आहा।
व्यवस्थापकले चाहिँ यदि कुनै चिजमा केही समस्या छ त्यसलाई समाधान गर्नुपर्छ भने त्यो सम्बन्धित व्यक्तिहरू चाहिँ उसले खोज्छन्, सोध्छन् भने यो डिजिटल सम्बन्धी पनि यो सफ्टवेयर सम्बन्धी कसलाई ज्ञान छ, त्यस्तो खालको मान्छे सोधेर सल्लाह लिएर त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी कुरा गर्न सकिन्छ भन्ने कुरालाई हामी अगाडि लैजान्छौँ। यो जोरदार माग गरेर ब्याङ्कलाई पनि घाटा नहुने र जसले चाहिँ एउटा सहयोग गर्न चाहेको छ सहयोगीहरूलाई पनि चाहिँ अप्ठ्यारो नपर्ने हिसाबले हामीले यो समाधान गर्न सक्छौँ।
र अन्तमा इरसजी, हाम्रो दर्शकहरूलाई हजुरले मैले भन्न खोजेको, मैले प्रस्तुत गर्न खोजेको केही कुरा छुटफुट छ भनेदेखि अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तिममा अब यो निर्वाचनकै सम्बन्धमा जुन तपाईँको एउटा मतदान भन्छ, मतलाई चाहिँ दान नगरौँ। दान गरेपछि हामीले चाहिँ कुनै पनि एक्सपेक्ट रिटर्नमा एक्सपेक्ट गरेको हुँदैन। हामीले दान भनेको दान हो, होइन। मतलाई चाहिँ तपाईँले चाहिँ एउटा राम्रो जनप्रतिनिधि चुनेर भोलि ऊ निर्वाचित भइसकेपछि ऊ एउटा एक्सपेक्ट गर्नुहोस्, समाजमा उसले राम्रो काम गरोस्, जनताको समस्या समाधान गरोस् र देशको लागि केही राम्रो काम गरोस् भन्ने एउटा स्वार्थ दिनुहोस् तपाईँले। त्यो स्वार्थ लिएर तपाईँले चाहिँ राम्रो व्यक्तिलाई चाहिँ चुनेर मतदान होइन मत दिनुहोस्।
हस् त, धन्यवाद।